मित्रहरू, जय मसीह। लुका 6:38 भन्छ, देऊ त तिमीहरूलाई दिइनेछ। बाइबलले स्पष्ट बताउँदछ, देऊ त तिमीलाई दिइनेछ। प्रिय मित्रहरू, आज धेरै क्रिस्चियनले आफू धनी हुन खोज्छन्, उन्नतिमा उन्नति, सफलतामा सफलता, पवित्रतामा पवित्रतामा माथि हुन खोज्छन्। प्रिय मित्रहरू, त्यो माथि हुनलाई बीउ छर्नुपर्छ। बिउमा ठुलो शक्ति छ। तपाईँले बीउ छर्नुभयो भने तपाईँले व्यर्थ जाँदैन, किनभने बिउमा शक्ति छ। प्रिय, बीउ खानुहुन्न। तपाईँले सुन्तला किन्नुभयो भने सुन्तलाभित्रको त्यो बीउ खानुहुन्न प्रिय, त्यो तितो हुन्छ। प्रिय मित्रहरू, हामीले बाहिरको मात्र, परमेश्वरले हामी हरेकलाई बीउ दिनुहुन्छ त त्यो बीउ खाएपछि प्रिय मित्रहरू त्यो मान्छे गरिबीमा गरिबी हुन्छ। भनाइ छ नि एउटा, हामी झुकेर कहिले सानो हुँदैनौँ, दिएर हामी कहिले गरिब हुँदैनौँ। प्रिय मित्रहरू, हामी दिएर कहिले पनि गरिब हुँदैनौँ। हामी जति दिन्छौँ त्यति उन्नति। एउटा 30भन्दा बढी जेट प्लेन दिइसक्नु भएको छ एउटा पास्टरले। उहाँले भन्नुहुन्छ, म मेरा हरेक खाँचो बिउले नै पुरा गर्छु। प्रिय मित्रहरू, तपाईँले जस्तो सुकै, तपाईँलाई हेलिकप्टर चाहिएको होला, कार चाहिएको होला, तपाईँलाई मोटरसाइकल चाहिएको होला, स्कुटर चाहिएको होला, साइकल चाहिएको होला, घर परिवार चलाउने पैसा चाहिएको होला, तपाईँले बीउ छर्नुहोस्, त्यो बिउले तपाईँको हरेक समस्या समाधान हुन्छ। प्रिय मित्रहरू, समस्या त्यो बिउले नै तपाईँको समस्या समाधान गर्छ। प्रिय मित्र, क्रिस्चियन भएको 50 वर्ष भयो, अहिलेसम्म मलाई 10 रुपियाँ दिएको छैन भन्ने पनि मान्छे मैले भेटाएको छु। मलाई आशिष 10 रुपियाँ पनि आएको छैन, अनि उहाँले 5 रुपियाँ पनि बीउ छर्नु भएको छैन भने 10 रुपियाँ कहाँबाट आउनु? प्रिय मित्रहरू, मान्छेले आफूले 5 रुपियाँको छरेको छैन भने 10 रुपियाँ कहाँबाट आउँछ? प्रिय मित्रहरू, छर्नुहोस् अनि आउँछ। क्रिस्चियन भन्दैमा कुनै माथि आकाशबाट बर्सेर पैसा आउँदैन। क्रिस्चियनको सिद्धान्त छ, देऊ त तिमीहरूलाई दिइनेछ। बाइबलमा स्पष्ट छ, लुका 6:38 भन्छ, देऊ त तिमीहरूलाई दिइनेछ। बाइबलमा स्पष्ट छ प्रिय, परमेश्वरले भन्नु छ, देऊ तिमीहरूलाई दिइनेछ। त्यस्तै प्रिय मित्रहरू, तपाईँ उन्नति हुनुहुन्छ भने तपाईँ येशूका छोराछोरी दिनुहोस् अर्कालाई, अनि तपाईँले उन्नति हुनुहुन्छ। जय मसीह।